भारतको एक गाउँमा सबै मानिसहरू खाली खुट्टा बस्छन्, कोही जुत्ता लगाउँदैनन्। बाहिर जानु परे पनि खाली खुट्टा नै जान्छन्। आजको युगमा यो कल्पना गर्न गाह्रो छ। यति मात्र होइन, परिवारमा कोही बिरामी परेमा मानिस अस्पताल जान मान्दैनन्। कुनै हालतमा कतै बाहिर जानु पर्यो वा आफन्तको घरमा जानु पर्यो भने यी मानिसहरू बाहिरको खाना खाँदैनन्, पानी समेत पिउँदैनन्। पत्याउन गाह्रो होला, तर यस्तै एउटा गाउँ आन्ध्र प्रदेशको तिरुपतिबाट 50 किलोमिटर टाढा रहेको छ। गाउँको नाम बेमन इन्डुल हो। गाउँका मानिसहरूले पुरातन मन्दिरमा पूजापाठ र अनुष्ठान गर्छन्। गाउँमा नरसिंह स्वामी र गङ्गामाको पूजा पनि गर्छन्। भगवानले सबैको ख्याल गर्नुहुन्छ भन्ने विश्वासले यहाँका गाउँलेहरू अस्पताल जान मान्दैनन्। हामीलाई सर्पले टोके पनि भगवानले नै निको बनाइदिनुहुन्छ भन्ने विश्वास गर्छन्। हामी कुनै अस्पताल जाँदैनौँ। हामी सर्पको पहाडको परिक्रमा गर्छौँ, निमको रुखको परिक्रमा गर्छौँ, अस्पताल जानु पर्दैन, उनले भने। प्रमुख इराब्बा बताउँछन्, हाम्रो भगवानले हाम्रो हेरचाह गर्नुहुन्छ। हामी बिरामी हुँदा मन्दिरको परिक्रमा गर्छौँ। 2 दिन यसो गर्दा हामी फेरि स्वस्थ हुन्छौँ। यो हाम्रो परम्परा हो। विद्यालय जाने गाउँका बालबालिका पनि जुत्ता नलगाएर विद्यालयमा जान्छन्। विद्यालयमा दिने मिड डे मिल खाँदैनन्। बाहिर कसैलाई छोएमा नुहाएर मात्र घरभित्र पस्छन्। नजिकैको गाउँकी महिला भावती भन्छन्, यस गाउँका मानिसहरूले गर्भवती महिलालाई अस्पताल लैजाँदैनन्, उसको घरमा सबै कुरा हुन्छ। भाविताले भनिन्, विद्यालयमा जाने बालबालिकाले त्यहाँ दिएको दिवा खाजा खानु पाउँदैन। खाना खान घर आउँछन्, खान्छन् र विद्यालय जान्छन्।